हुनुहुन्छ मेरै अगाडि मिलन पाण्डेज्यू, केन्द्रीय सदस्य मिलन पाण्डेज्यू। नेताज्यूलाई स्टेजमा निम्त्याउन चाहे मैले मेरो नेता माने र विषय छ युवा र राजनीति। कृपया तालीले स्वागत गरौँ।
Thank you so much सन्दीपजी। सबैजनालाई नमस्कार। यो राजनीतिक अफ सिजन, त्यो पनि यस्तो गर्मी होइन, राजनीतिक अफ सिजन चाहिँ अहिले चुनाव कहीँ केही पनि छैन नि त, तर मैले राजनीतिक अफ सिजन भन्न चाहेँ। त्यो बेलामा पनि यस्तो गर्मीमा हामी यसरी बसिरहेका छौँ, त्यो पनि सबैजना यति सुन्दर लालायित भएर एकदमै खुसी लाग्यो। सर्वप्रथम त म यहाँ उपस्थित हुनुभएको सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद हाम्रो यो चितवन जिल्लाका संयोजक भूपेन्द्रजीलाई, त्यसपछि समीक्षाजीलाई लगायत उहाँहरू 10 गते 11 गतेदेखि नै आएर यो कार्यक्रमको चाँजो पाँजो मिलाउँदै हुनुहुन्छ। सम्पूर्ण काठमाडौँबाट आउनुभएका, 13वटै जिल्लाबाट आउनुभएका, अझ यो 13वटा जिल्ला मात्र भन्नु पनि मिल्दैन, यहाँबाट प्रदेश नम्बर 4 का धेरै साथीहरू आउनु भएको छ, अरू प्रदेशबाट धेरै साथीहरू आउनु भएको छ, सबैलाई फेरि पनि स्वागत। प्लस तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँहरू आएर हामी सबैको ऊर्जा बढाइराख्नु भएको छ। अघि सन्दीपजीले भने जस्तै यो विषय एकदमै धेरै पेचिलो विषय हो, एकदमै धेरै महत्त्वपूर्ण विषय हो। यो विषय उठाइराख्दाखेरि चाहिँ मैले केही दिन अगाडि एउटा युट्युबमा भिडियो हेरेको थिएँ, त्यो भिडियो प्रसङ्गबाट सुरु गर्न चाहन्छु। एउटा पिस कन्फरेन्समा दलाई लामाले आफ्नो की नोट स्पिच दिँदै थिए र त्यो स्पिच सकिने बित्तिकै उनी क्वेसन एन्सर सेसनको लागि बसे। त्यो बस्दाखेरि एकजना युवा यस्तै मञ्चभन्दा अगाडिबाट उठेर चाहिँ उहाँलाई एउटा प्रश्न सोध्नुभयो। त्यो प्रश्न सोधिराख्दाखेरि दलाई लामाले उत्तर दिनको लागि माइक तान्नुभयो र माइक तानिसकेपछि चाहिँ उहाँले यसरी माइक अगाडि राख्नुभयो। अगाडि माइक राख्दाखेरि चाहिँ अब दलाई लामाले के भन्न खोज्दै हुनुहुन्छ भनेर सबैजना एकदमै आतुर होइन, अनि सबैजना उहाँको स्पिच अथवा एन्सर कुरेर बसिरहेको थिए। त्यसपछि उहाँले एक मिनट पछि सोचिसकेपछि चाहिँ उहाँले I don't know भन्नुभयो, मलाई थाहा छैन भन्नुभयो। सबैजना सक, होइन, दलाई लामालाई थाहा छैन, दलाई लामालाई थाहा छैन, कसरी हुनसक्छ यस्तो? अनि एक्कासी हल्ला हुन थाल्यो। यो हेरिराख्दाखेरि चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। राजनीतिमा पनि मैले यसलाई राजनीतिक रूपमा हेर्दाखेरि चाहिँ यो राजनीतिको लागि पनि एकदमै ठुलो मेसेज पाएँ मैले यसभित्र। जुन मान्छेलाई मलाई थाहा छैन भनेर थाहा हुन्छ त्यो मान्छेलाई मात्र धेरै कुरा थाहा हुन्छ भन्ने मैले त्यहाँबाट सिकेँ। आज साथीहरू, आज हाम्रो राजनीति किन यति विकृत छ, किन यति बिग्रिँदैछ, किन यति तपाईँ हामीलाई एकदमै निराशा दिइरहेछ भन्दाखेरि अहिले हाम्रा नेताहरूलाई के छ, हाम्रा नेताहरूलाई सबै कुरा मलाई थाहा छ भन्ने छ नि त होइन। अझ झन् मलाई थाहा छ मात्रै होइन, मलाई मात्र थाहा छ भन्ने छ, त्यसले बिग्रिरहेको छ नि त। यसबाट तपाईँहरूले लिनुपर्ने ज्ञान भने चाहिँ जुन लर्निङ एटिट्युड छ त्यो एउटा लिडरको लागि, त्यो एउटा नेताको लागि, झन् युवाको लागि त एकदमै महत्त्वपूर्ण, एकदमै शर्तै हो भन्छु म त। त्यो लर्निङ एटिट्युड चाहिँ तपाईँहरूले राख्नुपर्छ भन्न चाहन्छु। अहिलेको राजनीतिलाई धेरै साथीले भनिसक्नु भएको छ, मसँग 15 मिनट मात्र समय छ, म धेरै मेरो समयलाई चाहिँ अरू कुरामा युज गर्न चाहन्न। यो अहिलेसम्मको राजनीतिलाई हेर्दाखेरि एकजना मान्छे नेता कसरी बन्छ त्यो प्रक्रिया के हो भनेर यसो एकछिन रिकल गर्दाखेरि चाहिँ एकजना व्यक्ति आफ्नो वडाबाट अथवा कुनै पनि भातृ सङ्गठनमा जान्छ, उसले सदस्यता लिन्छ होइन, सदस्य लिन्छ, त्यहाँ ऊ कार्यक्रमहरूमा जान थाल्छ। कार्यक्रमहरूमा जान थालिसकेपछि उसले त्यहाँ अब नेता बन्ने अभिलाषा पलाउँछ, त्यो देशभक्ति ऊभित्र एकदमै उभिएर आउँछ, यो देश बदल्छु भनेर अगाडि बढ्छ। त्यसो बढ्दै जाँदाखेरि उसले के बुझ्दै जान्छ भने यो देश बनाउनलाई अथवा देश बनाउनलाई म चाहियो र म बन्नको लागि, म नेता बन्नलाई तिनवटा कुरा चाहिँदो रहेछ भनेर उसले बुझ्छ। फर्स्ट लिङ्क, त्यसपछि उसले मनी, पैसा चाहियो भन्ने बुझ्छ, र त्यसपछि पावर। उसले लिङ्कको लागि के गर्छ, उसले अब आफन्त कोही छ भने नातावाद कृपावादतिर जाने भइ नै हाल्यो। त्यो बाहेक यदि उसले आफ्नो लिङ्क बनाउनलाई अर्को उसले चाकरी गर्न थाल्छ नेताको होइन, त्यसरी लिङ्क बनाउँछ। त्यसपछि उसले पैसाको लागि के गर्छ, पैसाको लागि उसले आफ्नो वडाको बजेटमा गएर बार्गेनिङ गर्छ, त्यहाँ गएर राजनीति गर्न थाल्छ। त्यसपछि गएर यदि सङ्गठन, विद्यार्थी सङ्गठनतिर अरू युवा सङ्गठनतिर छ भने उसले के गर्छ, पत्र काट्न थाल्छ होइन, यति पैसा दिए नत्र भनेर पत्र काट्न थाल्छ। यसरी पैसाको उसले जोड गर्छ। अझ योभन्दा त अलि अझै व्यापारीहरूसँग सम्बन्ध बनाउने र व्यापारीहरूसँग हिमचिम गर्न थाल्छ। त्यसपछि तेस्रो उसले पावरको लागि के गर्छ, उसले पावरको लागि साइडमा दुई तिनवटा भुस्तिके पार्न थाल्छ। यसरी ऊ अगाडि बढ्छ र नेता बन्दै अगाडि जान्छ। त्यसपछि चुनावमा पनि उसले त्यही गर्छ, त्यही चाकरी, त्यही पैसा र त्यही बलको बलमा ऊ उम्मेदवार बन्छ। उम्मेदवार बनिसकेपछि के गर्छ, ऊ जित्छ होइन, यही संयन्त्र हो, अहिले हामीले भनिसक्यौँ, भोट खान्छ, जित्छ। त्यसपछि ऊ सत्तामा पुग्छ र सत्तामा पुगेपछि उसले के गर्छ, म देश बनाउँछु भनेर अगाडि बढ्छ, बनाउन खोज्छ पनि, ऊमा त्यो अभिलाषा छ, गर्छु भन्ने पनि छ। अनि सुरु गर्यो, अनि के हुन्छ, कुनै विकासको काम सुरु गर्न थाल्यो। त्यसपछि अहिले जुन भुसुर्के पारेको थिए, अब यो ठेका मलाई दे भन्न थाल्छ, मैले पाउनु पऱ्यो ठेका, मैले तँलाई नेता बनाएको, तैँले मलाई अब पाल्नु पऱ्यो, तैँले मलाई काम दिनु पऱ्यो। त्यसपछि जब राम्रो नीति बनाउन खोज्छ के हुन्छ, त्यसपछि नीति बनाउन खोज्छ व्यापारी आउँछ, मैले तँलाई चन्दा दिएर तँ मेरो कारणले नेता बनाएको छस्, त मैले भने मान्नुपर्छ होइन। त्यसपछि ऊ अहिले हाम्रा नेताहरू जुन सरकारमा मन्त्री सांसद बनेर बसेका छन् अनि उनीहरू केही गर्न सक्दैनन्, लाचार हुन्छन्। त्यसपछि उनीहरूको देश बनाउने अभिलाषा होइन, यो देश बनाउनु त बडो गाह्रो हुँदो रहेछ, अब म देश बनाउन म पार्टी बनाउँछु भनेर झर्छ, फेरि पार्टी बनाउन थाल्छ। ऊ नेता बन्दा त उसले धेरै मान्छेहरूलाई थिचेर मिचेर पार्टीमा धेरै तिक्रम चलाएर नेता बनिया हुन्छ। अब त्यसपछि उसले के भन्छ, हेर्नुहोस् यो पार्टी बनाउनु गाह्रो रहेछ, मैले सक्दिनँ, अरूले बनाउनु, अब म मेरो गुट बनाउँछु भन्छ। यसरी एउटा नेता देश बनाउँछु भनेर गएको नेता तपाईँ देश बनाउन सक्दिनँ, पार्टी पनि बनाउन नसक्ने रहेछ, गुट र अनि अन्त्यमा गुट पनि गाह्रो रहेछ। हेर्नुहोस् अब यो यस्तै हो, म पनि यो देशको नागरिक हुँ, म आफै बन्छु भनेर म र परिवारतिर जान्छ। त्यसपछि परिवार बनाउन थाल्छ। त्यसपछि के गर्छ, चुनावमा श्रीमती उठाउन थाल्छ, त्यसपछि छोरीलाई जिताउनलाई मतपत्र च्यात्न थाल्छ, त्यसपछि ज्वाइँलाई तपाईँको सल्लाहकार हाल्नलाई राष्ट्रपति उपराष्ट्रपतिका धाउन थाल्छ। यसरी ऊ देश बनाउने अभिलाषा ज्वाइँमा आएर टुङ्गिन्छ होइन। अहिलेसम्म हामीले देखाएको राजनीति त यही नै हो नि त साथीहरू। हामीले यो राजनीति बदल्न राजनीति गर्दैछौँ। तपाईँ हामी सबैले, म युवा साथीहरूलाई त मेनली अहिलेको चक्र बुझ्न भन्छु, यसलाई त मैले कहिले बुनोट राजनीति भनेको छु, कहिले त्यो कहिले कहिले त त्यो माउस ट्र्याप जस्तो लाग्छ क्या। एउटा मुसालाई हामीले के गर्छौँ, एउटा माउस ट्र्याप राखिदिन्छौँ, त्यसपछि एउटा राम्रो मिठो मिठाई बिचमा राखिदिन्छौँ, त्यसपछि त्यो मुसा त्यो मिठाई खान जान्छ, त्यसपछि माउस ट्र्यापमा पर्छ नि त होइन। अहिले हाम्रा नेताहरू त्यसरी परे, त्यहाँबाट उम्किने छैन। त्यही भएर वैकल्पिक राजनीति साथीहरूले भनिसक्नु भएको छ, त्यही भएर वैकल्पिक राजनीति, वैकल्पिक सङ्गठन, वैकल्पिक नेता चाहिएको हो। यो कुरा तपाईँहरूलाई बुझ्न एकदमै अनुरोध गर्छु म मेनली युवा साथीहरूलाई। यो सँगै यो फेरि नेता पनि रमाइलो रहेछ। अघि सुभाषजीले भन्नुभयो यो अब तपाईँ हाम्रा लगभग अब यति धेरै नेता छन् देशमा, कोही न कोही आफन्त नेता त छँदैछ। तपाईँ आफन्त नेता कहाँ जानुभयो भने त्यो नेता कहिले पनि घरमा भेटिँदैन। त्यो नेता कहाँ भेटिन्छ? कहिले तपाईँको श्राद्धमा गएको हुन्छ होइन, ए आज यहाँ ठुलो कार्यक्रम छ हुन्छ, श्राद्धमा जान्छ, त्यसपछि कहिले बिहेमा गइरहेको हुन्छ, कहिले तपाईँको मलामीमा गइरहेको हुन्छ। धेरै मेरा आफन्त नेताहरू त धेरै त पुलिस स्टेसन र पार्टी प्यालेस बाहेक कहीँ पनि भेटिँदैनन्, संसदमा पनि खासै जाँदैनन् होइन। त्यहीँबाट उनीहरू राजनीति चलाउँछ, त्यसरी नेता बनिएको छ। त्यसपछि उनीहरू त्यही के पार्टीको झन्डा ओढेर मर्ने र मलानी मान्छे बढाउनु बाहेक त्योभन्दा बढी केही गर्न सक्दैन। साथीहरू यो इम्पोर्टेन्ट छ है। यो हामीले पार्टीको झन्डा ओढेर मर्नको लागि र मलानी मान्छे बढाउनलाई राजनीति गरिरहेको छैनौँ, हामी यो देशको झन्डा फहराउनको लागि राजनीति गर्दैछौँ। यो कुरा बुझ्न जरुरी छ। यो कुरा तपाईँ हामी सबैले बुझौँ। यो बाहेक अर्को मैले तपाईँलाई जोड्नुपर्ने कुरा भने चाहिँ यो विकासको बारेमा मलाई अलिकति रमाइलो लाग्छ। सूर्य सरले सधैँ कार्यक्रमहरूमा इक्जाम्पल पनि दिनुहुन्छ। यो विकास बारेमा पनि एउटा ठुलो नेताले भ्रम छरेका छन्। यो भोट माग्न जाँदाखेरि सूर्य सरलाई यो बाटो कसले बनाएको थाहा छ? माधव कुमार नेपालले बनाएको भनेका छन् क्या। विकासलाई पनि हाइज्याक गरेको छ हाम्रो देशमा। म पनि भोट माग्न जाँदाखेरि मिलनजी यो क्लब कसले बनाएको थाहा छ? यो त यो नेताले बनाएको, त्यही भएर भोट यसलाई दिन्छु भनेर भनिरहेको हुन्छ होइन। यो विकास बाटो यसले बनाएको, धारा यसले बनाएको, अब टिङ उद्घाटन आजभोलि त धाराको टुटी उद्घाटन होइन, त्यो गरेको भरमा विकासलाई कब्जा गरेर उनीहरूले ब्ल्याकमेलको एउटा राजनीति गर्दैछन्। तपाईँ हामीले अब फिल्डमा गएर एटलिस्ट हाम्रो पुस्ताका साथीहरूलाई गएर भन्न जरुरी छ, त्यो विकास भनेको उनीहरूको पेवा होइन, त्यो हाम्रो हक हो, त्यो उनीहरूले दिनैपर्छ। विकास गर्छु, नीति बनाउँछु भनेर गएको मान्छेले नीति बनाएर त के ठुलो कुरा गर्यो, त्यो त उसको कर्तव्य थियो। अझ झन् बिगारिरहेको छन् उनीहरूले। तपाईँहरूले बुझाउन जरुरी छ। म त्यसको लागि पनि साथीलाई अनुरोध गर्छु। अनि यही प्रसङ्ग सोद्धाखेरि यो दुईवटा प्रसङ्ग, एउटा नेता कसरी बनिरहेको छ र कस्तो मान्छे नेता बनिरहेको छ भन्ने प्रसङ्गमा चाहिँ तपाईँ हाम्रो लागि सबैभन्दा ठुलो प्रश्न यही नै छ। हेर्नुहोस्, मोरामजीलाई भन्नुभयो हामी सत्तामा नपुग्ने त छँदै छैन, केही नगर्ने, केही योग्यता विज्ञता नभएको मान्छेहरू त सत्तामा पुगे, तपाईँ हामी त केही जानेका छौँ, केही गर्न खोजिरहेका छौँ, हामी नपुग्ने त चान्सै छैन। यहाँ मध्ये अहिले तपाईँ हामी बसेका मध्ये धेरै साथीहरू अबका निर्वाचनमा मेयर बन्दैछौँ, सांसद बन्दैछौँ, मन्त्री बन्दैछौँ, प्रधानमन्त्री बन्दैछौँ। यो मन्त्री बन्ने पदमा पुग्ने ठुलो कुरा होइन, खालि प्रश्न कसरी पुग्ने र पुगेर के गर्ने भन्ने हो। साथीहरू तपाईँले आज गएर कसरी पुग्ने र केमा पुग्ने भनेर सोच्न एकदमै धेरै जरुरी छ। यो कुरा एकदमै इम्पोर्टेन्ट छ। यो धेरै कुराहरू भनिसक्नु भएको छ। विवेकशील लिडरसिप कस्तो हो, नेताहरू कस्तो हुनुपर्छ भन्ने विषयमा भन्नुभएको छ। म चाहिँ यहाँ छुटेका दुई तिनवटा कुरा मैले धेरै बोल्छु भन्छु भनेर लेखेर लिएर आएको थिएँ, समय पनि छैन, धेरै सुन्न पनि मन छ। दुई तिनवटा विषय, एउटा चाहिँ विवेकशीलको नेता, झन् त्यो पनि युवा नेताहरूमा त सुन्ने क्यापासिटी र टिमवर्क एकदमै हुन जरुरी छ। यो नेल्सन मण्डेलालाई एउटा कार्यक्रममा एउटा इन्टरभ्यू दिँदाखेरि चाहिँ प्रश्न सोध्छ, तपाईँ त यति ठुलो महान नेता, तपाईँको प्रेरणा को हो, तपाईँ कोबाट प्रेरित हुनुहुन्छ, तपाईँ यति महान लिडर बन्नलाई तपाईँलाई केले प्रेरित गर्यो भन्दाखेरि नेल्सन मण्डेलाले भन्छन्, तपाईँले युट्युबमा नि हेर्न सक्नुहुन्छ, नेल्सन मण्डेलाले भन्छन् मेरो सबैभन्दा ठुलो प्रेरणा भने मेरा बुवा हो। उहाँको बुवा चाहिँ एउटा गाउँको सरपञ्च टाइपको होइन, मुखिया त्यो हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ आफ्नो बुवासँग त्यो कार्यक्रमहरूमा जाने होइन, त्यो अब गाउँमा राख्छन् नि त्यो भेलामा जाने, त्यो भेलामा जाँदाखेरि चाहिँ नेल्सन मण्डेलाको बुवाले दुईवटा कुरा गर्नुहुँदो रहेछ। एउटा चाहिँ त्यो भेलालाई गोलो बनाएर राख्ने र अर्को चाहिँ लास्टमा बोल्ने। साथीहरू यो एकदम इम्पोर्टेन्ट छ, भेला गोलो बनाएर राख्ने जसलाई उहाँले टिम वर्कको रूपमा दर्शाउनु भएको छ, र अर्को लास्टमा बोल्ने। लास्टमा बोल्ने भने धेरै सुन्नु हो। तपाईँ हामीलाई, म आफै पनि युवा हो, मलाई पनि कसैले केही भन्यो भने बोलिहाल्न मन लाग्छ, जवाब फर्काइहाल्न मन लाग्छ, दुई चार त मैले बुझेको कुरा भनिहाल्न मन लाग्छ, तर लास्टमा बोलेर अर्को धेरै कुरा सुन्न एकदम इम्पोर्टेन्ट रहेछ। हामी अहिलेको राजनीति के छ, अहिलेको राजनीति त सुन्न कोही तयारै छैन। तपाईँ आफ्नै पार्टीको मान्छे पनि सुन्न तयार छैन, उसको भलो सोच्ने मान्छे पनि सुन्न तयार छैन, अनि के सुन्न तयार छ भने उसको प्रशंसा मात्र सुन्न तयार छ। आज केपी ओलीजी होइन, अब उहाँ किन आज यति लाचार बनिराख्नु भएको छ भन्दा उहाँले क्रिटिक सुन्नै चाहनुहुन्न, फिडब्याक त लिनै चाहनुहुन्न, उहाँ त उहाँलाई राम्रै एकदमै राम्रो भइरहेको छ है तपाईँको भने मात्र सुन्न चाहनुहुन्छ। तपाईँ हामीले सिक्नुपर्ने कुरा भने चाहिँ त्यो सुन्न सक्ने क्यापासिटी बिल्ड गर्नु छ र त्यो टिमवर्क बिल्ड गर्नु छ। र यो टिमवर्कमा चाहिँ केपी ओली भनिहालेँ, मैले केही समय अगाडि नागरिकमा एउटा आर्टिकल पनि लेखेको थिएँ, केपी ओलीजीको समृद्ध नेपालको सपना किन फेल हुँदैछ भन्दाखेरि केपी ओलीजीले आफूले सपना देख्नुभयो, तर त्यो सपनालाई आफ्नो साथीहरूबाट चाहिँ एउटा त्यो टिमवर्क गरेर उहाँलाई बुझाउन सक्नु भएन, सपना हस्तान्तरण गर्न सक्नु भएन, सामूहिक भाव लिएर आउन सक्नु भएन। साथीहरू तपाईँ हामीले आजैबाट सोच्ने भने चाहिँ तपाईँ हामीले जे ड्रिम यो वैकल्पिक राजनीति, नेपाल परिवर्तन गर्छौँ, राजनीति सुधार्छौँ, सुसंस्कृत राजनीति, समतामूलक समृद्धि भनेर हिँडिरहेछौँ, त्यसमा सामूहिक भाव लिएर आउन एकदमै जरुरी छ। त्यो टिमवर्कमा एकदमै ध्यान राख्नुहोला। अर्को हिजो केशवजी, मोहरामजी, म अनि हाम्रो सुरेन्द्रजी, जयरामजी हामी गाडीमा आउँदै थियौँ, त्यसमा नि हामीले धेरै कुराहरू गऱ्यौँ। त्यो कुरामा चाहिँ मलाई अहिले झ्याप्प सम्झेको चाहिँ यो धेरै युवा साथीहरू आउनुहुन्छ र युवा साथीहरू आएर मिलनजी, मिलन दाई हेर्नुहोस् न हामीले कसरी राजनीति गर्ने, म त आजभोलि एकदमै डिमोटिभेटेड छु, म त आत्तिरहेको छु, हेर्नुहोस् न मसँग त एक्सपिरियन्सै छैन भन्नुहुन्छ क्या। अनि मलाई लाग्ने भने चाहिँ यो धेरै सोचेर है, यो केस त हिजो केशवजीसँग राम्रो छलफल पनि भयो, राजनीतिमा चाहिने अनिवार्य शर्त भने एक्सपिरियन्स होइन रहेछ साथीहरू। राजनीतिमा चाहिने अनिवार्य शर्त भनेको इनोभेसन रहेछ, त्यो सृजनशीलता, त्यो इनोभेसन। त्यो इनोभेसन तपाईँसँग छ भने तपाईँ नेता बन्न सक्नुहुन्छ, तपाईँले लिड गर्न सक्नुहुन्छ, आफ्ना विचार राख्न सक्नुहुन्छ। त्यो नवीनतम चाहियो। आज रविन्द्रजीलाई हामी सबैले नेता उहाँको पोलिटिकल एकदम एक्सपिरियन्स भएर माने होइन नि त, उहाँ केही नयाँ गर्न सक्नुहुन्छ भनेर मानिरहेछौँ, त्यो इनोभेसन गर्न सक्नुहुन्छ भनेर मानिरहेछौँ। यो कुरा बुझ्न एकदमै जरुरी छ। यो इनोभेसनको बारेमा भनिराख्दाखेरि चाहिँ हुन्छ सबैजना मोबाइलमै अलिक बिजी हुनुहुन्छ। यसमा यो इनोभेसन भनिराख्दाखेरि चाहिँ यो नयाँ पुस्तासँग उहाँ सुरेन्द्रजी त ठिक छ, यो नयाँ पुस्ता भनिराख्दाखेरि चाहिँ यो नयाँ पुस्ताको अलिक फरक छ।
तपाईँलाई पनि भनेको, तैँले भन्नु, मैले फोटो खिचिरहेको छु भन्नु
एकैछिन साथीलाई एउटा क्वेसन सोधौँ, तपाईँहरूमध्ये कतिजनाले हातमा घडी लगाउनु भएको छ? हातमा घडी, अलिकति हात उठाइदिनुहोस् त, हातमा घडी। Okay okay, fine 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 fine. कतिजनाले हातमा घडी लगाउनु भएको छैन? Okay
कति कति।
okay okay, fine, thank you thank you. यो घडी लगाउने र घडी नलगाएको, मैले यो एक दुई ठाउँमा मेरो पढाउँदाखेरि क्लासमा पनि, यो लोकसभाले पढाउँदाखेरि क्लासमा पनि मैले हेरेको छु। यो घडी लगाउने र नलगाउनुमा अहिले तपाईँले हेर्नुभयो भने घडी लगाउने जुन साथीले हात उठाउनु भयो अधिकांश, म सबै भन्दिनँ, अधिकांश चाहिँ 30भन्दा माथिको हुनुहुन्छ। तपाईँहरू आफ्नै हेर्नुहोस्, घडी नलगाउने चाहिँ 30भन्दा, मैले पनि लगाएको छैन, घडी नलगाउने चाहिँ 30भन्दा 25 वर्ष 30 वर्षभन्दा मुनिको हुनुहुन्छ। मैले धेरैलाई सोधेँ यो किन लगाउनुहुन्न भनेर, किन लगाउनुहुन्न भन्दाखेरि चाहिँ अब समय हेर्नलाई घडी लगाउनु पर्दैन भन्नुहुन्छ क्या। भनेपछि यो घडी त अब सिङ्गल फङ्सनिङ डिभाइसको रूपमा आइसक्यो होइन। अबको पुस्ताले घडी हेर्नु, समय हेर्नको लागि घडी लगाउँदैन। यो नयाँ पुस्ताको, यो तपाईँ हामी सबैले बुझ्नुपर्ने भने चाहिँ यो नयाँ पुस्ताको डिमान्ड फरक छ, उसको इच्छा फरक छ, उसको आकाङ्क्षा फरक छ, उसले चाहेको फरक छ। यो कुरा अबको राजनीतिमा हामीले त्यो हाल्न सक्नु पर्यो, त्यो इनोभेसन दिन सक्नु पर्यो।
यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। वैकल्पिक राजनीति, युवाको राजनीति गर्ने भनेर अगाडि बढिरहेको छौँ। यो कुरा एकदमै है साथीहरू, यो इनोभेसनको पार्ट, त्यो नयाँ पुस्ताको नयाँ जेनेरेसनको डिमान्ड के हो। हिजो पनि हामी गाडीमा कुरा गरिरहेको थियौँ, यो 1900देखि 2000सम्म यो 100 वर्षमा कति सञ्जीवजी मेरो टाइम भएको हो? ओके, म एकदमै छोटो बनाउँछु यसलाई। यो अलिकति विषय इम्पोर्टेन्ट नै रह्यो, सिक्नुपर्ने हो। यो युवा र राजनीतिको बारेमा अथवा यो बारेमा चाहिँ अलिकति टाइम नेक्स्ट टाइमदेखि हामीले बढाउनै पर्छ, किनभने धेरै साथीहरू यही सुन्नलाई आउनु भएको छ। अनि अर्को हुन्छ, म छिटै सकाएँ। अर्को लास्टमा मैले भन्नुपर्दाखेरि चाहिँ हामी कसरी फरक छौँ है, धेरै सिद्धान्तको कुराहरू आइसक्यो, त्यसमा सबै कपी पेस्ट होइन, नयाँ कुरा केही भएन, मेरो सबै सहमत। तर त्यसमा तपाईँ हामीले देखाउन सक्ने भने चाहिँ अब हामीले मूल्य मान्यताको राजनीति गरेर यो मूल्य मान्यता जुन अहिले भित्र छिर्दाखेरि देख्नुभयो त्यसमा अडिन सक्नु भने तपाईँ हामीले वैकल्पिक राजनीति गर्न सक्यौँ, देश बनाउन सक्यौँ। यो कुरा तपाईँ हामीले एकदमै बुझ्न जरुरी छ। त्यो बोलाइ र गराइमा एकरूपता हुनु पर्यो साथीहरू। यो इन्ट्रेस्टिङ छ। यो केपी ओलीजीले रेलको भाषण दिनुहुन्छ होइन, मलाई बडो अचम्म लाग्छ। रेलको बारेमा थाहा पाउने उहाँ मात्र हो त, विद्यासुन्दरजी र केपी ओलीजी मात्र हो त? रेलको विज्ञ सूर्यराज आचार्य सर हामीसँग हुनुहुन्छ। उहाँले 5 वर्षमा रेल बनाउँछु भनेको छ, हामीले 2 वर्षमा बनाउनु भनेर किन भन्न सक्दैनौँ, किन भनिरहेको छैनौँ? यो कुरा इम्पोर्टेन्ट छ। हामी जे कुरा गर्न सक्दैनौँ, जे कुरा हुँदैनौँ त्यो बोल्दैनौँ। त्यो बोलाएर गराइमा एकरूपता हुनु पर्यो। अबको हाम्रो राजनीतिमा ताली बजाउनको लागि जे मन लाग्यो त्यो बोल्न पाइएन, बोल्नु भएन। यो कुरा महत्त्वपूर्ण छ। र मैले सकेँ, सञ्जीवजी पनि उभिसक्नुभयो। यो इन गरिराख्दाखेरि चाहिँ तपाईँले कोठाबाट बाहिर निस्केर बाटोमा हिँड्ने 10जनालाई तपाईँ विवेकशील साझाप्रति किन आस्था राख्नुहुन्छ भनेर सोध्नुभयो भने 7जनाले, मेरो दावा छ, मैले एक दुईवटा एक्सपेरिमेन्ट पनि गरेको छु, 7जनाले युवा भन्ने शब्द तपाईँलाई भन्नुहुन्छ, युवाको पार्टी हो, देशको भविष्य हो, युवाहरू छन् भनेर भन्नुहुन्छ। त्यो आस्था तपाईँ हामीले बोकेका छौँ, त्यो आस्था लिएर हिँडेका छौँ। र यो युवा भनिराख्दाखेरि अबको आशामा यो आशा भनेको मलाई युवा लाग्छ, यो आशा, यो देशको राजनीतिको ऊर्जा, यो युवा, यो शब्दलाई चाहिँ तपाईँ हामीले एकदमै धेरै अगाडि यसलाई सार्थक तुल्याउन जरुरी छ भन्ने जस्तो लाग्छ। र यो युवा भनिराख्दाखेरि चाहिँ फेरि यो हामीले युवाको राजनीति गर्न खोज्या पनि होइन, त्यसरी नबुझौँ। विवेकशील साझा पार्टीको मेरुदण्ड चाहिँ युवालाई बनाउनु पर्यो भनेर भने हो, यसलाई यसरी बुझौँ, इम्पोर्टेन्ट इलिमेन्ट हो, अबको राजनीति हो भनेर भन्न खोज्या, यसलाई यसरी बुझौँ। र मैले यसलाई इन गरिराख्दाखेरि चाहिँ यो बहस फेरि यो युवा कि नयुवा भन्ने पनि होइन है, फेरि यो बहस युवा कि नयुवा भन्ने होइन, बहस चाहिँ अबको राजनीतिमा त्यो नवीनता, त्यो इनोभेसन, त्यो सृजनशीलता तपाईँ हामीले लिएर आउन सक्छौँ कि सक्दैनौँ भन्ने हो। अबको राजनीतिमा तपाईँले हामीले त्यो डेलिभरी दिन सक्छौँ कि सक्दैनौँ भन्ने हो। यदि सक्छौँ भने 92 वर्षे मोहम्मद महाथिर पनि युवा हुन्, यदि सक्दैनन् भने 29 वर्षे मिलन पाण्डे पनि युवा होइन। त्यो भएर अब हामीले त्यो डेलिभरी दिन सक्नुपर्छ। त्यो डेलिभरीको लागि चाहिँ सबैजना युवाहरू तपाईँ हामी एक ठाउँमा आएर तपाईँ हाम्रो सपना साकार गर्नु। Thank you so much.